Hello, welcome to Python programming language series. आजको हाम्रो नयाँ टपिक हो लजिकल अपरेटर्स। लजिकल अपरेटर्स भनेको के हो त? यो प्रोग्रामिङ गर्ने बेलामा लजिक बनाउनको लागि काम लाग्छ। अनि लजिक बनाउनको लागि हामीलाई कम्पेरिजन अपरेटरको आवश्यकता पर्छ। अब यो कम्पेरिजन अपरेटर भनेको के हो त? अलरेडी यसको बारेमा सिरिज बनाइसकेको छौँ, जो जसले हेरेको छैनौ पहिला त्यो हेरौँ, त्यसपछि यसमा जम्प गरौँ। यो कम्पेरिजन अपरेटर अलरेडी हामी पढिसकेको छौँ। Greater than, less than, greater than equal to, less than equal to, not equal to, double equal to. यसैको सहायताबाट हाम्रो प्रोग्राममा लजिक बन्छ। अनि त्यो लजिक बनाउनको लागि युज हुन्छ हाम्रो के त? लजिकल अपरेटर है। यसको बिना हामी लजिकल अपरेटर युज गर्न सक्दैनौँ। लजिकल अपरेटर्स भनेको तिनवटा छ पाइथनमा, एन्ड, अर र नट. एन्डले के गर्छ, अरले के गर्छ, नटले के गर्छ। यो तिनटै युज हुन्छ के को लागि त? हाम्रो लजिक बनाउनको लागि। जसरी म एउटा इक्जाम्पल लिन्छु, A equal to 10, B equal to 20, C equal to 30। अब म यसमा पत्ता लगाउन खोजिरहेको छु यसमा कुन ग्रेटेस्ट छ अथवा कुन लोएस्ट छ है। त यो त नम्बर सानो सानो छ, हामी आँखाबाट हेरेर बताइदिन्छौँ कि 30 भनेको ग्रेटेस्ट नम्बर हो, यानि कि सी भनेको ग्रेटेस्ट नम्बर हो र ए भनेको के हो त? हाम्रो लोएस्ट नम्बर हो है। तर यो हामीले बताउने होइन, हामी कम्प्युटरसँग एक्सपेक्ट गरिरहेको छौँ कि कम्प्युटरले बताओस्। उसको लागि हामीले कम्प्युटरलाई लजिक दिनुपर्छ, जुन तरिकाले हामीलाई थाहा छ कि 30 भनेको ग्रेटर हो, 10 भनेको स्मल हो, त्यही लजिक हामीले कम्प्युटरले दिने हो। यानि कि त्यो लजिक मिट भयो भने उसले कम्प्युटरले आफै भन्छ कि सी is the greatest अथवा ए is the lowest. यानि कि यो लजिक दिने काम भनेको के हो त? यही एन्डबाट दिन्छौँ अथवा अरबाट दिन्छौँ अथवा नटबाट दिन्छौँ। अब यसलाई लजिक दिने कसरी त? लजिक दिनको लागि युज हुन्छ कि कम्पेरिजन अपरेटर। कम्पेरिजन अपरेटर भनेको तपाईँहरू पहिला वान बाई वान सिस्टमले चेक गर्छ। सबभन्दा पहिला चेक के गर्छ त? ए ग्रेटेस्ट हो कि होइन। त ए ग्रेटेस्ट हुनको लागि ए बी भन्दा पनि ठुलो हुनु पर्यो, सी भन्दा पनि ठुलो हुनु पर्यो है। उसको लागि म लेख्छु A is greater than B and A is greater than C. यसको मतलब के, ए ठुलो हुनको लागि ए बी भन्दा पनि ठुलो हुनु पर्यो प्लस सी भन्दा पनि ठुलो हुनु पर्यो, यानि कि दुवै कन्डिसन मिट हुनु पर्यो। त्यसको लागि हामी बिचमा लगाउँछौँ कि एन्ड। एन्डको अगाडि पनि छ कम्पेरिजन अपरेटर र एन्डको पछाडि पनि छ कम्पेरिजन अपरेटर। र यसले होलमा एउटा लजिक बनायो, यानि कि यो ओभरअल कन्डिसन ट्रु भइदियो भने हामी बुझ्छौँ कि ए भनेको ग्रेटेस्ट हो। यो आफैमा एउटा कन्डिसन छ, यो पनि आफैमा एउटा कन्डिसन छ। त भन त based on given value A is greater than B, यो ट्रु छ कि फल्स छ हाम्रो? यानि कि ए को भ्यालु 10 छ, बी को भ्यालु 20 छ, त ए बी भन्दा लेस छ, तर हामी लेख्छौँ यहाँ ग्रेटेस्ट, यानि कि यो मेरो के भयो त? फल्स भयो। फल्सको मिनिङ के हुन्छ त हाम्रो? 0 हुन्छ। अब यो फल्स आइदियो भने, यानि कि यही गलत भइदियो भने अब त ए त ठुलो रहेन मेरो, किनभने बी भन्दा नै सानो भइदियो भने हामी चेक के गरिरहेको छौँ त? ए ग्रेटेस्ट हो कि होइन। जब ए ग्रेटेस्ट हुनको लागि बी भन्दा पनि ठुलो हुनु पर्यो, सी भन्दा पनि ठुलो हुनु पर्यो, तर बीबाट नै सानो भइदियो भने नेक्स्ट स्टेप यो चेकै गर्दैन, किनभने यही थाहा पाइसक्यो कि भनेको त यो स्मलेस्ट छ। त्यसै गरी अब म बीलाई चेक गर्छु। बी ठुलो हुनको लागि बी ए भन्दा पनि ठुलो हुनु पर्यो, बी सी भन्दा पनि ठुलो हुनु पर्यो। त भन त based on given value B is greater than A, यो कन्डिसन ट्रु छ कि फल्स छ? त बी वाक्कैमा ए भन्दा के छ त? ठुलो छ। त्यसको मिनिङ आउँछ कि 1, यानि कि 1 भनेको सिस्टमले बुझ्छ कि यो बी ए भन्दा ठुलो छ। खालि ए भन्दा ठुलो भएर त पुग्दैन, त्यही भएर अब बीलाई सीसँग पनि कम्पेयर गर्छ। B is greater than C, B C भन्दा ग्रेटर छ त? छैन नि त, यहाँ आइहाल्छ 0। अब यानि कि सिस्टमले के पत्ता लाग्यो त? ए भन्दा बी त ठुलो छ तर सी भन्दा सानो भइदियो, यानि कि बीलाई पनि ठुलो भन्न मिल्दैन। अब यो चेक गर्छ सीलाई, त C is greater than A based on given value C A भन्दा ठुलो छ त? हो, सी ए भन्दा ठुलो छ, त्यसको मतलब आउँछ ट्रु। ट्रु भनेको 1, ए भन्दा मात्र ठुलो भएर पुग्दैन, बी भन्दा पनि ठुलो हुनु पर्यो। Based on given value C B भन्दा पनि ठुलो छ त? यस छ, त यहाँ पनि आउँछ 1, र 1 र 1 आइदियो भने ओभरअल यसको मिनिङ के भइहाल्छ त? ट्रु आइहाल्छ। जब ओभरअल ट्रु आइदियो भने सिस्टमले बुझ्छ कि सी is the greatest हो। अब यो कसरी काम गर्छ त? यसको लागि एउटा ट्रुथ टेबल हेरौँ। यो हाम्रो एउटा ट्रुथ टेबल हो। ट्रुथ टेबलमा एक्स भनेको यो फर्स्ट कन्डिसनले बुझौँ, वाइ भनेको सेकेन्ड कन्डिसनले बुझौँ। उसको बिचमा यदि एन्ड छ भने कसरी काम गर्छ, अर छ भने कसरी काम गर्छ। यो एन्ड हो, यो अर हो। यदि यो एक्स भनेको 1 छ, यानि कि फर्स्ट कन्डिसनको भ्यालु 1 छ, यानि कि यहाँ आएछ नि त ट्रु छ, र सेकेन्ड कन्डिसनको भ्यालु 0 भइदियो भने 1 र 0 भनेको के हो त? 0 आइदिन्छ, एन्ड अपरेसन हो। एन्ड बुझ्नको लागि मल्टिप्लिकेसन बुझौँ, बुझ्ने मात्र हो, मल्टिप्लिकेसन होइन यो, तर बुझौँ है। त 1 इन्टु 0 गऱ्यो भने के आउँछ त? 0।
तर अर भनेको एडिसन अपरेटर बुझ्ने, 1 र 0 मा एडिसन गर्यो भने के आउँछ त? 1 आउँछ। यानि कि एन्डको एक्ज्याक्ट अपोजिटलाई भन्छु कि अर है। त हामी एन्ड अपरेसन लगाएको थियौँ, त्यही भएर यहाँ फर्स्ट कन्डिसन ट्रु भयो, सेकेन्ड कन्डिसन फल्स भयो भने रिजल्ट मेरो के आयो? एन्डमा 0 आयो, यानि कि फल्स आयो। फेरि फर्स्ट कन्डिसन 0 आइदियो, सेकेन्ड कन्डिसन 1 आइदियो भने तर पनि के आउँछ हाम्रो एन्ड अपरेसनमा? 0 नै आउँछ। यानि कि एन्ड अपरेसनमा 1 आउनको लागि दुवै कन्डिसन के हुनु पर्यो त? मेरो ट्रु हुनु पर्यो। त्यही भएर यहाँ हेर त, यहाँ पनि ट्रु छ, यहाँ पनि ट्रु छ, त्यही भएर यसको ओभरअल रिजल्ट के आयो त हाम्रो? ट्रु आयो। बाँकी यसको के आयो त? फल्स आयो। यसको पनि के आयो त हाम्रो? फल्स आयो। तर यही अरमा आयो भने, अर केस लगाइदिन्छु भने अर केसमा के हुन्छ त? कुनै एउटा कन्डिसन मेरो ट्रु भइदियो भने ओभरअल कन्डिसन मेरो के दिन्छ त हाम्रो? ट्रु दिइहाल्छ। अब यसको टेस्ट केस हेरौँ। टेस्ट केस भन्ने के हो त? म भन्छु म एउटा क्यारेक्टर लिन्छु अनि त्यो क्यारेक्टर भवेल हो कि होइन त्यो पत्ता लगाऊ। म यहाँ लेखेको छु x is equal to e, x भित्र भ्यालु के छ त हाम्रो? ई छ। त ई भनेको भवेल हो कि होइन पत्ता लगाऊ। त भवेल हुनको लागि हामीसँग पाँचवटा क्यारेक्टर छ, ए ई I O U, यानि कि कुनै पनि भ्यालु भइदियो भने हाम्रो भवेल हो भन्ने बुझिन्छ। यानि कि ए भइदियो भने तब पनि भवेल बुझिन्छ, ई भइदियो भने तब पनि भवेल बुझिन्छ, आई भइदियो भने तब पनि भवेल बुझिन्छ। कुनै एउटा भइदियो भने भवेल हो, उसको लागि हामी के अर लगाउँछौँ। तर यो केसमा त दुवै कन्डिसनमा डिपेन्डेन्ट थियो नि हाम्रो रिजल्ट, ओभरअल रिजल्ट, र कुनै एउटै कन्डिसनमा डिपेन्डेन्ट हुन्छ भने हामी लगाउँछौँ कि अर। जसरी यहाँ एक्स भित्र ई छ भने ई त भवेल हो, तर यसलाई म भन्छु सिस्टमले बताउनु पर्यो। त सिस्टम त आफ्नो कन्डिसन अनुसार काम गर्छ, लजिक अनुसार काम गर्छ। त म लजिक दिन्छु। ल म यस्तो लेखिदिन्छु, यदि एक्सको भ्यालु एसँग बराबर भइदियो भने एक्स भित्र त ई छ, त भन त एक्सको भ्यालु एसँग बराबर छ त? छैन। त यहाँ के आउँछ हाम्रो एन्सर? 0। 0 आउने बित्तिकै अर्को चेक गर्छ है, यानि कि अब भन त एक्स बराबर ईसँग छ कि छैन? छ। छ भन्ने यसको एन्सर आइहाल्छ 1। 1 भनेको ट्रु भइदियो। ट्रु हुने बित्तिकै बाँकीले चेक गर्ने आवश्यकता पर्दैन, किनभने अर अपरेसनमा कुनै पनि एउटा एक्सप्रेसनको भ्यालु ट्रु भइदियो भने ओभरअल रिजल्ट मेरो के भइहाल्छ? ट्रु भइहाल्छ। यदि म एक्सको भ्यालु के बनाइदिन्छु भने अब भन त पहिला चेक गर्छ एक्सको भ्यालु एसँग बराबर छ त? छैन। अनि यो चेक गर्छ एक्सको भ्यालु ईसँग बराबर छ? छैन। त यहाँ पनि 0 आइदिन्छ। अब फेरि यो यसलाई चेक गर्छ अर छ नि त, एक्सको भ्यालु आईसँग बराबर छ? छैन। त अर नेक्स्ट चेक गर्छ एक्सको भ्यालु ओसँग बराबर छ? छैन, यहाँ पनि 0। अनि युसँग बराबर छ त? छैन, यहाँ पनि 0। यहाँ सबमा 0 छ। त सबमा 0 भयो भने अरमा के आउँछ त? 0 आउँछ। 0 आयो भने यसको ओभरअल रिजल्ट मेरो भनेको के भइहाल्छ त? 0 भइदिन्छ। 0 भइदिन्छ भने बुझ्छ कि सिस्टमले एक्समा भएको जुन भ्यालु छ त्यो भवेल होइन है। त हामीले क्लियरली बुझिसक्यो एन्ड कुन बेला लाग्छ, अर कुन बेला लाग्छ। एउटै कन्डिसनमा डिपेन्डेन्ट हाम्रो होल लजिक छ भने हामी अर लगाउँछौँ। मल्टिपल कन्डिसन छ र सबै कन्डिसनमा डिपेन्डेन्ट हाम्रो होल लजिक छ भने हामी के लगाउँछौँ त? एन्ड लगाउँछौँ। र एन्ड र अर चल्ने तरिका जुन छ हाम्रो यो हो। अब अलिकति नटमा एन्ड र अर युज हुनको लागि हाम्रो अगाडि पछाडि दुवै कन्डिसन हुनु पर्यो, कम्पेरिजन अपरेटर हुनु पर्यो। तर नटको लागि एक्सप्रेसन दुईटा नभएर एउटैले पुग्छ। नट भनेको हो आएको रिजल्टको अपोजिट। जसरी इक्जाम्पलमा यदि म यो लेखिदियो भने बेस्ड अन गिभन भ्यालु, यही भ्यालुबाट हामी म्याचअप गरौँ। ए र बी को केसमा हेरौँ, ए बी भन्दा ठुलो छ त? छैन नि त। तर यहाँ लेखेको छु म A is greater than B, त्यसको एन्सर के आउँछ त हाम्रो? यसको एन्सर आउँछ फल्स। तर यसको अगाडि म नट लगाइदिन्छु भने यसको एन्सर आइहाल्छ कि ट्रु, यानि कि आएको रिजल्टको अपोजिट। यानि कि नट लगाउनको लागि दुईटा कम्पेरिजन एक्सप्रेसन चाहिएको छैन, एउटै कम्पेरिजन एक्सप्रेसनको आवश्यकता पर्छ। जसरी एन्ड लगाउनको लागि अगाडि पनि कम्पेरिजन एक्सप्रेसन चाहिएको थियो, पछाडि पनि, अर लगाउनको लागि पनि अगाडि पनि पछाडि पनि। तर नटको लागि अगाडि र पछाडि एक्सप्रेसनको आवश्यकता पर्दैन, एउटै एक्सप्रेसनमा नट लगाइदियो भने आएको होलको रिजल्टको अपोजिट दिन्छ। यदि म यस्तो लेखिदिन्छु भने भन त एक्चुअल रिजल्ट मेरो के आइरहेको थियो? फल्स। अब आउँछ यहाँ के? ट्रु आउँछ। किन ट्रु आउँछ? एक्चुअल रिजल्टको अपोजिट रिजल्ट दिने काम कसको हो त? नटको हो। जसरी यसको ओभरअल रिजल्ट के आइरहेको थियो त? फल्स आइरहेको थियो। तब यसको होलको अगाडि म नट यहाँ थापिदिन्छु भने आउँछ मेरो के? ट्रु। यसको ट्रु आइरहेको थियो भने यसको होलको रिजल्ट म यहाँ अगाडि हालिदिन्छु नट, त आउँछ मेरो एन्सर के? फल्स। त नटको केस भनेको यो हो। I hope logical अपरेटरको मिनिङ त बुझिरहेको होला। अब यसको अलिकति प्र्याक्टिकल इम्प्लिमेन्टेसनमा जाउँ। यहाँ मेरो अपरेटर्स अलरेडी फोल्डर छ, हिजो बनाएको फोल्डर हो। यसैभित्र मैले एउटा फाइल बनाएको छु logical and dot py। Logical and dot पिवाईमा मैले सेम कोड लेखेको छु।
अघि पढेको ए को भ्यालु 10, बी को भ्यालु 20, सी को भ्यालु 30 छ भने हामी चेक गर्न खोजिरहेको छौँ कि which one is the greatest. यदि जसको भ्यालु ओभरअल ट्रु आइदिन्छ त्यही नै ग्रेटेस्ट हो। कम्प्युटरले यो दिइरहेको छ भ्यालु है। त म पहिला एलाई चेक गर्छु। ए ठुलो हुनुको लागि बी भन्दा पनि ठुलो हुनु पर्यो र सी भन्दा पनि ठुलो हुनु पर्यो, त्यही भएर मैले एन्ड लगाएको छु। त्यसै गरी म बीलाई चेक गरिरहेको छु, त्यसै गरी म सीलाई चेक गरिरहेको छु। त बेस्ड अन गिभन भ्यालु मेरो यसको एन्सर आउँछ फल्स, यसको पनि आउँछ फल्स, तर यसको आउँछ कि ट्रु। त जो ट्रु हो त्यही बुझ्छौँ कि हाम्रो भ्यालु हो। यो लजिक दिन हामीले सिक्यो। अहिले रन गरेर हेरौँ। अहिले हाम्रो फोल्डर खोलेको छ पाइथन ट्युटोरियल्स। पाइथन ट्युटोरियल्स भनेको हाम्रो मेन फोल्डर हो। उसको भित्र हाम्रो अपरेटर्स फोल्डरभित्र फाइल छ। त हामीले पहिला अपरेटर्स फोल्डरभित्र पुग्नु पर्यो। त म लेख्छु यहाँ सिडी अपरेटर्स, इन्टर थिच्छु भने यानि कि यहाँबाट यहाँ जम्प भयो। अब यसैभित्र मेरो फाइल छ लजिकल एन्ड। त म भन्छु पाइथन मेरो लजिकल एन्ड चलाऊ, logical and dot py। Enter गर्ने बित्तिकै हेर त फर्स्ट स्टेटमेन्ट प्रिन्ट भएको छ भने यो के आएछ फल्स, सेकेन्ड प्रिन्ट भएछ भने के आएछ यो फल्स आएछ, थर्ड भने के आएछ त ट्रु आएछ। यानि कि थर्ड म कसलाई चेक गरिरहेको छु सीलाई। त based on given value C भने के हो त ठुलो भइदियो, यानि कि हामीले लजिक बनाउन सिक्यो। यो बेसिक हो, यसैलाई युज गरेर हामी मल्टिपल मल्टिपल प्रोग्राम गर्छौँ आउने कमिङ नेक्स्ट भिडियोजहरूमा। अहिले हामी सिकिरहेको छौँ कि एन्डलाई युज कसरी गर्ने। अब हामी जाने कि अरको लागि, यसको लागि पनि एउटा कोड लेखेको छु अर्को फाइलमा। एक्सको भ्यालु मैले के राखेको छु ई राखेको छु। अब म चेक गर्छु एक्सको भ्यालु भवेल हो कि होइन। यदि यो ट्रु आइदियो भने भवेल हो बुझिन्छ, फल्स आइदियो भने भवेल होइन बुझिन्छ। एक्सको भ्यालु ई छ भने पहिला यो चेक गर्छ, त्यो त बराबर छ त एक्सको भ्यालु एक्स एसँग बराबर छ छैन नि त, त फल्स आउँछ। ईसँग बराबर छ त छ नि त, त्यहाँ ट्रु आउँछ। ट्रु आउने बित्तिकै बाँकीले चेकै गर्दैन, 1 आइसक्यो भने 1 आउने बित्तिकै ओभरअल रिजल्ट मेरो के भइहाल्छ त ट्रु भइदिन्छ। ल हेर म रन गर्छु यसलाई, भन्छु पाइथन लजिकल अर डट पिवाईले चलाऊ, इन्टर गर्छु भने हेर त के आयो त हाम्रो ट्रु आइदियो। ट्रु आयो भने बुझ्ने कि एक्समा भित्र भएको भ्यालु के छ त भवेल हो। म भ्यालु चेन्ज गरेर के बनाइदिएँ, के बनाएपछि अब भन्नु त एक्सको भ्यालु एसँग पनि मेल खाँदैन, बी ईसँग पनि मेल खाँदैन, आईसँग पनि मेल खाँदैन, ओसँग पनि मेल खाँदैन, युसँग पनि मेल खाँदैन। कसैसँग मेल खाएन भने सबैको भ्यालु इन्डिभिजुअल के आयो त जिरो। जब सबैको जिरो आयो भने ओभरअल रिजल्ट मेरो के आउँछ त जिरो। जिरो भनेको फल्स आउँछ। फल्स आउने बित्तिकै हामी बुझ्छौँ कि यो भवेल होइन, फल्स आयो है। त यो यसरी हामी के गर्छौँ त चेक गर्छौँ अर र एन्ड। म यसैमा नट लगाइदिन्छु, यो पुरा मैले घेरिदियो, यसको अगाडि मैले हालिदियो कि नट, त्यहाँदेखि ओभरअल रिजल्ट यसको के आइरहेको थियो फल्स, अब आउँछ कि ट्रु। त्यो नट लाग्यो भने यो पुरै कन्डिसन भनेको यसको लागि एउटै भयो, अब आयो कि ट्रु, यानि कि एक्चुअल आएको रिजल्टको अपोजिट मलाई रिजल्ट चाहियो भने हामी के लगाउँछौँ त नट लगाउँछौँ। अनि कुनै पनि ल्याङ्ग्वेज हामी पढ्दाखेरि लजिकल अपरेटर भनेको कहाँ लाग्छ त कम्पेरिजन अपरेटरमा लाग्छ। अगाडि पनि कम्पेरिजन अपरेटर, पछाडि पनि कम्पेरिजन एक्सप्रेसन चाहिन्छ, तर पाइथनमा छैन यस्तो है। पाइथनमा मोस्टली त लजिक बनाउनको लागि कम्पेरिजन चाहिन्छ नै चाहिन्छ, प्लस प्रिमिटिभमा पनि लाग्छ यो। अरू ल्याङ्ग्वेजमा प्रिमिटिभमा यो लाग्दै लाग्दैन, तर यसमा प्रिमिटिभमा पनि लाग्छ। यदि इक्जाममा क्वेसन आइदियो यस्तो 10 एन्ड 20 भनेको एन्सर निकाल। अब हामी त पढेछौँ कि लजिकल एन्ड भनेको लजिक लगाउनको लागि काम लाग्छ, त लजिक हुनको लागि कम्पेरिजन एक्सप्रेसन चाहिन्छ। यसको अगाडि पनि कम्पेरिजन एक्सप्रेसन, यसको पछाडि पनि कम्पेरिजन एक्सप्रेसन चाहियो, तर अहिले छैन नि त। यसको अगाडि 10 आइदियो, 10 भनेको के हो त इन्ट भ्यालु हो, इन्ट भनेको प्रिमिटिभ भ्यालु हो। अब यहाँ इन्टिजर छ भने यो नबुझ्ने खालि इन्टिजर हो, जति पनि पाइथनको फन्डामेन्टल डेटा टाइप छ, स्ट्रिङ पनि हुनसक्छ, कम्प्लेक्स पनि हुनसक्छ, बुलियन पनि हुनसक्छ, फ्लोट पनि हुनसक्छ। अहिले म इक्जाम्पल दिएको छु इन्टिजरको, त्यहाँदेखि एन्ड लगाएको छु म पाइथनमा, अगाडि पनि इन्टिजर छ पछाडि पनि इन्टिजर छ, यसको भ्यालु के आउँछ त त्यो त पढेकै छैन हामीले, हो त यहाँ हामी फस्छौँ। पाइथन एक मात्र यस्तो ल्याङ्ग्वेज हो जहाँ लजिकल अपरेटर खालि कम्पेरिजन अपरेटरमा काम लाग्दैन है, उसको सँगसँगै फन्डामेन्टल डेटा टाइपमा पनि लाग्छ, फन्डामेन्टललाई नै प्रिमिटिभ भन्छ। अब यसको एन्सर के आउँछ त? यसको एन्सरको लागि हामीसँग रुल्स छ। रुल्स के हो पहिला बुझौँ। डेटा फन्डामेन्टल छ भने, अगाडि पछाडि फन्डामेन्टल डेटा छ भने मात्र यो रुल्स काम लाग्छ। यदि दिएको डेटा भित्र एन्ड छ भने हामी जहिले पनि फर्स्ट अपरेन्ट देख्छौँ। यो फर्स्ट अपरेन्ट भयो, यो सेकेन्ड अपरेन्ट भयो। फर्स्ट अपरेन्ट यदि ट्रु छ भने हाम्रो एन्सर आउँछ second operand. If first true answer आयो second, if first false answer आयो फर्स्ट। यानि कि डिपेन्डेन्ट कसमा छ त हाम्रो? डिपेन्डेन्ट छ हाम्रो फर्स्ट अपरेन्टमा। तब भन त 10 र 20 यो दुवै इन्टिजर हो, त 10 भनेको बुलियन भ्यालुमा ट्रु हो कि फल्स हो? अलरेडी हामी यो डेटा टाइप पढ्दाखेरि, फन्डामेन्टल डेटा टाइप पढ्दाखेरि हामीले कभर गरेको हो, जसको छुटेछ त्यो गएर हेर्दा हुन्छ। त इन्टिजरको केसमा ट्रु र फल्स के पढेको थियो त हामीले? कुनै पनि भ्यालु नन जिरो छ भने त्यो ट्रु हो, इभन त्यो नेगेटिभ होस् अथवा पोजिटिभ होस्। यानि कि यो त नन जिरो हो नि त, नन जिरो भनेको जिरो होइन नि त, एक्ज्याक्टली जिरो आइदियो भने मात्र फल्स हुन्छ। त्यो 10 भनेको त ट्रु हो, 50 पनि के हुन्छ त ट्रु हो। 10 ट्रु हो भने भ्यालु के आउँछ हाम्रो? सेकेन्ड भ्यालु, सेकेन्डमा के छ त 20, त्यसको एन्सर आउँछ कि हाम्रो 20। अब स्टेटमेन्ट यस्तो लेखिदियो 0 एन्ड 50। एन्डको केसमा जहिले पनि के हेर्छ त फर्स्ट अपरेन्ट हेर्छ, त फर्स्ट अपरेन्ट हेर्दा त 0 छ, 0 भनेकै फल्स हो, फल्स हो भने यसको एन्सर के आउँछ त फर्स्ट भ्यालु नै आउँछ। फर्स्ट भ्यालु भनेको त 0, यसको एन्सर आउँछ 0। यो भयो एन्डको केसमा। यसैको अपोजिट हुन्छ हाम्रो के अर। अब मैले यसैको कपी पेस्ट यहाँ लेखेको छु। अब मैले 10 अर 20 लेखिदियो। अर भनेको के हो त फर्स्ट भ्यालु ट्रु छ भने एन्सर आउँछ कि हाम्रो फर्स्ट भ्यालु, यसको रुल्स चेन्ज हुन्छ। यदि फल्स छ भने एन्सर आउँछ हाम्रो के सेकेन्ड भ्यालु। यो इक्जाममा फ्रिक्वेन्टली क्वेसन सोधिरहेको हुन्छ। त भन त 10 or 20 first value true छ कि फल्स छ? ट्रु छ। ट्रु छ भने यसको एन्सर के 20 नभएर के आउँछ त 10 आउँछ। यसको फल्स छ भने एन्सर आउँछ कि सेकेन्ड भ्यालु, यसको एन्सर आउँछ कि हाम्रो 50 है। यो एन्ड भयो, यो अर भयो। अब यो 10 20 नदिएर अर्को पनि भ्यालु हुनसक्छ, अर्को के के हुनसक्छ हामी सिधै अब कोडमा फोकस गरौँ है, प्र्याक्टिसमा हो। फेरि म एउटा फाइल बनाएँ logicalfundamental.py, अनि यसमा दिएको कोड मैले फेरि सेम लेखिदियो 10 and 20, 0 and 50, 10 or 20, 0 or 50। एन्डको केसमा के हुन्छ त फर्स्ट भ्यालु हेर्छ, ट्रु छ भने सेकेन्ड भ्यालु दिन्छ, त्यसको एन्सर आउँछ के 20, यसको के आउँछ त 0, फर्स्ट भ्यालु नै फल्स भयो। तर अर्को केसमा फर्स्ट भ्यालु ट्रु भयो भने एन्सर आउँछ फर्स्ट भ्यालु नै, त्यसको आउँछ के 10, अनि यसको के आउँछ त 50। म भन्छु पाइथन, यसपालि मेरो फाइल चलाऊ logicalfundamental.py। Answer के आयो त हाम्रो फर्स्टमा 20 आयो एज एक्सपेक्टेड, सेकेन्डमा के आयो त 0 एज एक्सपेक्टेड, थर्डमा के आयो त 10 आयो, अरमा अपोजिट भइहाल्छ, फोर्थमा के आयो त 15 आयो। यसको मतलब के भयो त यानि कि लजिकल अपरेटर मात्र कम्पेरिजन एक्सप्रेसनमा नलागिकन फन्डामेन्टल एक्सप्रेसनमा पनि लाग्न सक्छ र लाग्छ पनि। खालि पाइथनमा यो भ्यालिड छ, अरू कुनै पनि ल्याङ्ग्वेजमा भ्यालिड छैन। त खालि 10 हुन्छ त हुँदैन नि त, अरू अरू स्टेटमेन्ट हुन सक्छ। फन्डामेन्टल भनेको स्ट्रिङ पनि हो, कम्प्लेक्स पनि हो है, तर रुल्स भनेको त्यही हो, ट्रु फल्सको केसमा आउँछ। अलि उसको पनि इक्जाम्पल हेऱ्यौँ। ल यहाँ मैले कोडिङ लेखेको छु, यसको अर्को पनि साइडमा लेखिदिएको छु। फर्स्टमा के छ त विशाल एन्ड विशाल पटेल। त भन त स्ट्रिङको केसमा ट्रु र फल्स कुन बेला हुन्छ? यदि स्ट्रिङ साफै खाली छ भने, केही पनि छैन भने मात्र फल्स हो, नत्र भने अलिकति पनि क्यारेक्टर छ भने त्यसले भन्छ कि ट्रु। त्यहाँ त भरपुर क्यारेक्टर छ, त यो पनि ट्रु भयो, यो पनि ट्रु भयो, त दुवै ट्रु छ। त हामीले दुवै ट्रुको केसमा हेर्नु छैन, हामी फर्स्ट भ्यालु मात्रै हेर्छौँ। फर्स्ट भ्यालु ट्रु छ भने एन्सर दिन्छ कि सेकेन्ड भ्यालु, त्यो एन्सर आयो हाम्रो के विशाल पटेल। यहाँ खाली छ, खाली भन्ने बित्तिकै स्ट्रिङको केसमा के बुझ्छौ त फल्स बुझ्छौ, फल्स हुने बित्तिकै एन्सर दिन्छ फर्स्ट भ्यालु, फर्स्ट भ्यालु नै भनेको के हो त हाम्रो खाली हो, त्यो एन्सर आउँछ हाम्रो खाली। यहाँ ट्रु छ तर यहाँ फल्स छ, यानि कि ट्रु हुने बित्तिकै एन्सर दिन्छ सेकेन्ड भ्यालु, सेकेन्ड भ्यालु भनेको के हो त फल्स, त फल्स यानि कि खाली आयो। यहाँ अर्को केसमा यो फल्स छ भने एन्सर दिन्छ हाम्रो सेकेन्ड भ्यालु, सेकेन्ड भ्यालु दिने बित्तिकै आउँछ विशाल। यहाँ ट्रु छ भने एन्सर दिन्छ फर्स्ट भ्यालु नि, अर्को केसमा एन्सर आउँछ हाम्रो के विशाल। खाली भनेको त फल्स हो, तर यसमा अगाडि पनि लगाइदियो नट, त आउँछ यसको एन्सर ट्रु। यहाँ विशाल छ, विशाल भनेको के हो त ट्रु हो बुलियनमा, सो अगाडि नट लगाइदियो भने आउँछ के फल्स। रन गरेर हेरौँ, एक्ज्याक्टली त्यही एन्सर आयो। पहिला के आयो त विशाल पटेल थियो, त विशाल पटेल आयो। त्यसपछि यहाँ के छ दुईटा खाली छ, त दुईटा स्पेस आइदिएछ, यहाँ खाली छ, यहाँ केही पनि छैन भने बुझ्ने कि खाली हो यो। त्यसपछि विशाल विशाल त विशाल विशाल, त्यसपछि ट्रु फल्स त ट्रु फल्स। अब यहाँ खाली स्ट्रिङ नभएर यहाँ कम्प्लेक्स नम्बर पनि हुनसक्छ, एउटा म लेखेर देखाउँछु। यसरी म लेखिदिएँ है, यानि कि 3 + 4j and 5j, यसको एन्सर के आउँछ त? यो पनि फर्स्ट भ्यालुबाट चाहिँ चेक गर्छ। कम्प्लेक्स नम्बरमा ट्रु भनेको हो त यो हो रियल पार्ट, यो इमेजिनरी पार्ट। रियल र इमेजिनरी पार्टमा कुनै पनि ठाउँमा अलिकति पनि डेटा छ, 0.1 पनि छ भने यो के हो त ट्रु हो। दुवैमा 0 छ भने मात्र के बुझ्ने त फल्स बुझ्ने। यहाँ 3 छ, यहाँ 4 छ, दुवैमा डेटा छ, दुवैमा डेटा छ भने ओभरअल यो के हो त ट्रु हो। ट्रु हुने बित्तिकै एन्सर के दिन्छ त सेकेन्ड भ्यालु 5j। त्यसको एन्सर के आउँछ त? यसको एन्सर आउँछ कि हाम्रो 5j। Run गरेर हेरौँ, आयो नि त 5j। Or भइदियो भने यो एन्सर के आउँछ त हाम्रो 3 + 4j आउँछ, आयो नि त 3 + 4j फर्स्टमा है। त कुनै पनि फन्डामेन्टल डेटा हुन सक्छ यसमा। यो भइदियो कि हाम्रो लजिकल अपरेटर। लजिकल अपरेटर पढ्दाखेरि हामीले ध्यान दिनुपर्छ कि लजिकल अपरेटर जहिले पनि कम्पेरिजनमा लाग्छ, जरुरी छैन पाइथनमा है। यसमा त लाग्छै नै लाग्छ, मोस्टली त यसैमा लाग्छ, तर उसको सँगसँगै फन्डामेन्टलमा पनि लाग्छ। यो पनि भ्यालिड हो र यो पनि भ्यालिड हो र यो एक मात्र खालि पाइथन ल्याङ्ग्वेजमा भ्यालिड छ, अरू ल्याङ्ग्वेजमा हामी लगाउन सक्दैनौँ। त लजिकल अपरेटर आजको लागि यति मात्र हो। यसलाई प्र्याक्टिस गरौँ। Thank you.